तपाईँ सबैलाई फेरि पनि ख्रिस्टको नाममा जय मसीह। मेरो नाम प्रकाश ठकुरी अनि म यसरी शिलङ मेघालयबाट अनि मेरो मण्डलीको नाम चाहिँ नेपाली ब्याप्टिस्ट चर्च। र विशेष गरी म परमेश्वरलाई यो समयमा हृदयको अन्तस्करण र धन्यवादको शब्द टक्राउँदछु, किन भन्दाखेरि उहाँले फेरि मलाई यो उत्तम समय र मौका मलाई दिनुभयो अनि उहाँबाट पाएको आशिषहरू यसरी है तपाईँको बिचमा बाँड्ने मौका मलाई दिनुभयो। हामी जति पनि हामी परमेश्वरको वचन हामी सुन्छौँ है, हामी कहिले पनि हामी थाक्दैनौँ, किन भन्दाखेरि मत्ती 4:4 अनि यसरी व्यवस्था 8:3 भन्दछ, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले बाँच्दछ है। अनि तपाईँ र हामीले जति परमेश्वरको हामी वचन हामीले लिन्छौँ या खान्छौँ है, अनि त्यति नै हामी आत्मामा हामी अझै दरिलो अनि बलियो र परमेश्वरको अभिषेकले हामी भिज्दै जान्छौँ। र यसर्थ है, अनि तपाईँको बिचमा मैले आजको पाठ यसरी डाँडा को उपदेश अनि मत्ती 5बाट यसरी म लिएर आएको छु। अनि मैले सोचिरहेको थिएँ कि यो डल्लै अनि डाँडा को उपदेश 3बाट लिएर 11सम्म जसको पद छ अनि यसलाई म तपाईँहरूको बिचमा एकैचोटिमा राख्छु भनेर सोचिरहेको थिएँ। तर यसमा थुप्रो आशिषमय कुराहरू अनि लुकेको छ अनि यसलाई एकैचोटिमा अगर बोल्नु पर्दा लामो हुन्छ। यसर्थ मैले यसलाई 3 भागमा यसरी बाँड्ने मैले इच्छा गरेर है, अनि फेरि तपाईँको अगाडि यसरी पहिलो भाग अनि त्यसको पछि पहिला भागमा 3 अनि 4 पदलाई तोड्नेछु अनि दोस्रो र अनि फेरि तेस्रो यसरी भागमा चाहिँ नि मैले अरू बाँकी पदलाई चाहिँ मैले तोड्नेछु है। अनि आउनुहोस् प्रियहरू, अनि आजको यो वचनलाई यसरी हेर्नुभन्दा अगाडि हामी यसको पृष्ठभूमिलाई हामीले अलिकता हामी जान्ने हामी प्रयास हामी गर्नेछौँ। यो मत्ती 5 अनि 3बाट जब हामी हेर्दाखेरि त्यो अब डल्लै हामी यहाँ सुरुमा हामी पाउँदछौँ धन्य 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 भन्ने शब्द यहाँ लगाएको छ। अनि यो जब धन्य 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 शब्दलाई जब हामी ग्रिक वर्डमा जब हामी हेर्दाखेरि यसको मतलब चाहिँ नि माकोरियस हो। अनि यसलाई चाहिँ नि इङ्ग्लिसमा प्रायः जस्तो जब यसलाई ट्रान्सलेट गर्दाखेरि चाहिँ यसलाई चाहिँ नि है अनि ह्याप्पी ह्याप्पी भन्ने शब्दमा यसलाई उच्चारण गरिएको छ। अनि त्यसको पछि हामी नेपालीमा चाहिँ नि धन्य धन्य भन्ने शब्दमा उच्चारण गरिएको छ है। तर जब हामी रियल ग्रिक मिनिङलाई जब हामीले हेर्दछौँ भने यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि स्पिरिचुअली एप्रुभ बाई गड भनेर भनेको छ है। अनि आत्मामा परमेश्वरले छानिएकाहरू भनेर भनेको छ है। अनि जब यो वचन म यसरी पढिरहेको थिएँ म पनि धेरै नै आशिषित भएँ अनि म त्यही आशिषको कुराहरू तपाईँको बिचमा यसरी बाँड्न यसरी आइरहेको छ है। अनि जब यो डाँडा को उपदेशलाई अनि हामी यसरी यहाँ पढ्दाखेरि हामी पाउँछौँ है, अनि परमेश्वरले जब पनि अनि सुसमाचारको कुरा लिएर जब पनि उहाँ जानुहुन्थ्यो अनि बाहिर जाँदाखेरि कहिले है अनि उहाँ भिडले चाहिँ नि कहिले पनि उहाँलाई चाहिँ नि पछ्याउन छोडेनन् है। अनि त्यो भिड पनि अनि 100-200 मात्रै भिड होइन, तर हजार हजारको भिड चाहिँ उहाँको पछाडि निरन्तर लागि नै राख्दथ्यो। उहाँ डाँडामा उक्लिँदा पनि अनि भिडले कहिले पनि उहाँलाई छोडेन। उहाँ बजारघाटमा जाँदा पनि भिडले कहिले छोडेनन्। अनि उहाँ चाहिँ यसरी मन्दिरमा जाँदा पनि उहाँलाई कहिले पनि भिडले छोडेनन्, या त कहिले आफ्नो चेलाहरूको घरमा जाँदा पनि अनि भिडले कहिले पनि उहाँलाई छोडेनन्। किन भन्दाखेरि अनि जब जब उहाँ चाहिँ यसरी प्रचारको निम्ति जब उहाँ निक्लिनुहुन्थ्यो भन्दाखेरि चाहिँ नि मानिस उहाँको पछाडि किन लाग्दथ्यो भन्दाखेरि चाहिँ नि जब उहाँले बोल्नुहुन्थ्यो भने चाहिँ त्यति बेला उहाँले चाहिँ नि स्वर्गको त्यो अभिषेकको कुरालाई उहाँले बोल्नुहुन्थ्यो अनि पिताको प्रेमलाई उहाँले चिनाउनुहुन्थ्यो। अनि जति पनि उहाँले कुराहरू गर्नुहुन्थ्यो त्यो कुरा चाहिँ नि एकदमै रिझाउने कुराहरू है, अनि मानिसलाई आत्मामा छुने कुराहरू है। अनि जब जब उहाँले यसरी वचनहरू बोल्नुहुन्थ्यो, मत्ती 7:28 पनि हामी हेर्दाखेरि हामी पाउँदछौँ। अनि उहाँको वचन सुनेर चाहिँ मान्छेहरू चाहिँ एकदमै अचम्मै मान्दथे कि यस्तो प्रकारको अनि वचन चाहिँ अनि उहाँले चाहिँ एउटा अख्तियारवाला जस्तै नै गरेर चाहिँ उहाँले बोल्नुभएको छ भन्ने कुराहरू मानिसले त्यो कुराहरू अनि भन्दथे है। किन भन्दाखेरि उहाँले बोल्नुभएको कुराहरू संसारसँग रिलेटेड कतै पनि थिएन है। हो, उहाँले संसारको उदाहरण लिएर निश्चय उहाँले बोल्नुहुन्थ्यो है, तर उहाँले प्रायः जस्तो उहाँले पिताको प्रेमलाई चाहिँ चिनाउने कुराहरू उहाँले गर्नुहुन्थ्यो। अनि जीवन र मुक्ति र उद्धार उहाँमा मात्रै छ भन्ने कुराहरू चाहिँ उहाँले त्यो कुरालाई बताउनुहुन्थ्यो। अनि जुन जुन जग्गामा उहाँ जानुहुन्थ्यो, अगर कोही त्यो ठाउँमा चाहिँ नि बिमारी छ भने एकदमै अनि जन्मैबाट बिमारीलाई पनि उहाँले निको पार्नु भएको हामी कुराहरू हामी देख्दछौँ। लङ्गडालाई उहाँले चाहिँ नि अनि है अनि उहाँ लङ्गडाको खुट्टामा तागत उहाँले दिनुभयो, अन्धलाई आँखा दिनुभयो, बोल्नु नसक्नेलाई उहाँले चाहिँ नि शब्दहरू उहाँले दिनुभयो है। अनि मरेको लाजसलाई उहाँले चाहिँ नि जिउँदो पार्नुभयो, कोढीलाई शुद्ध उहाँले पार्नुभयो है। अनि यसर्थ उहाँले गर्नुभएको कार्यहरू र उहाँले बोल्नुभएको कुराहरूलाई चाहिँ नि अनि मान्छेले जानिरहेको थियो। अनि जग्गा जग्गामा उहाँको कृत्य चाहिँ फैलिँदै गएको थियो। त्यसै कारणले गर्दा उहाँ कहिले पनि एक्लो हुनु भएन है। तर समय समय जब उहाँ प्रार्थना गर्नको निम्ति जानुहुन्थ्यो, उहाँ चाहिँ एकान्तमा भएर उहाँले चाहिँ प्रार्थना गर्नुहुन्थ्यो है। अनि परमेश्वरको यो अनि त्यो प्रेमलाई अनि परमेश्वरको त्यो मायालाई जब हामीले जब तपाईँ र हामीले स्वयं जब हामी आफै वचनमा हामी डुबेर हामी जब त्यो कुरालाई हामी खेलाउँदछौँ भने परमेश्वरले त्यो समयमा 3.5 वर्ष आफ्नो चेलाहरूको बिचमा गर्नुभएको मिनिस्ट्रीलाई जब हामी सम्झना हामी गर्दछौँ भने हामी एकदमै हाम्रो हृदय चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै हृदय भरिएर आउँदछ होइन। आज भोलि त्यो प्रकारको हामी मिनिस्ट्री हामी देख्दैनौँ। तर परमेश्वरको इच्छा र परमेश्वरको चाहना र परमेश्वरको योजना यही छ कि आज हामीले है परमेश्वरको सुसमाचारलाई आज चाहिँ हामी जग्गा जग्गामा चाहिँ आज हामी प्रचार हामी गर्नु परेको छ प्रिय है। अनि यसर्थ यो मत्ती 5 अनि यसरी म 1मा म यहाँ पढ्नेछु यहाँ है। यहाँ यस प्रकार लेखेको छ, अनि भिडलाई देखेर उहाँ डाँडामा उक्लिनु भयो भनेर र उहाँ बस्नु भएपछि चेलाहरू उहाँका आए भनेर भनेको छ। अनि जब उहाँले चाहिँ प्रायः जस्तो एकदमै भिडलाई उहाँले जब देख्नु भएको थियो अनि त्यति बेला एकदमै बेसी भिड भएको कारणले गर्दा अनि त्यो भिडलाई अब कसरी चाहिँ अब मैले अब कसरी चाहिँ सुसमाचार सुनाउनु पर्ने भन्दाखेरि उहाँ चाहिँ डाँडामा उक्लिनु भएको हामी कुराहरू हामी देख्दछौँ। किनभने जब डाँडामा उहाँ उक्लिनु भएको छ त्यसको पछि जति पनि भिडहरू छ अनि त्यसको तल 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 त्यहाँनिर बसिरहेको हामी त्यो कुरालाई हामी पाउँदछौँ प्रियहरू। अनि त्यति बेला चाहिँ अब मान्छेहरू जब त्यहाँनिर ग्यादर हुन्थे या इकट्ठा हुन्थे या जमघट हुन्थे, त्यति बेला मानिसहरूले चाहिँ नि उहाँको मुखबाट त्यो उहाँको शब्दहरू जो सुन्नको निम्ति एकदमै उहाँको मान्छेहरूको हृदय चाहिँ उथल पुथल भइरहेको थियो कि उहाँले अब कस्तो प्रकारको कुराहरू बोल्नुहुन्छ। किन उहाँले गरेको कुराहरूद्वारा चाहिँ सायद मान्छेलाई मलाई यस्तो लाग्छ कि मान्छेलाई त्यति बेला भोक र प्यास पनि लाग्दैन थिए, तर उहाँको वचन सुन्न नै मान्छेहरू चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ एकदमै इच्छुक र तृषित हुँदछन् है। त्यसमा वचनले यो भन्दछ फेरि पनि है, मानिस रोटीले मात्र बाँच्दैन तर उहाँको मुखबाट निक्लेको हरेक वचनले चाहिँ बाँच्दछ भनेर भन्दछ। यो कति मिठो कुरा है। अनि 2मा जब म यहाँ यसरी पढ्दाखेरि मैले अझै यहाँ अझै राम्रो कुरा के पाएँ भन्दाखेरि अरू उहाँले मुख खोलेर तिनीहरूलाई यसो भन्दै सिकाउनु भयो भनेर भनेको छ है प्रियहरू। अनि यहाँ के छ भन्दाखेरि आजभोलि है अनि हामीले 100 200 या अनि 500 को जब बिचमा जब हामी अगर बिना माइकको अगर माइक्रोफोनले अगर हामी बोल्छौँ भने है हाम्रो घोक्रोलाई चाहिँ हामी सुकाई सुकाई या कराई कराई हामी जब हामी बोल्छौँ है बोल्नु पर्दछ। अनि त्यति बेला मलाई लाग्छ हाम्रो घाँटीहरू पनि हाम्रो सुक्दछ, हाम्रो एनर्जी पनि त्यति बेला लस हुन्छ होला है। तर अगर अनि तीमध्येमा पनि कतिजनाले त राम्रो प्रकारले पनि सुन्दैन, तर तिनीहरूको बिचमा हामीलाई बोल्नुको निम्ति चाहिँ आज हामीलाई के चाहिएको छ भन्दाखेरि माइक्रोफोनको हामीलाई आज आवश्यकता परिरहेको छ है। जब माइक्रोफोनमा हामी बोल्छौँ तब मात्रै त्यो आवाजहरू सबै जग्गामा पुग्दछ है। तर यहाँ जब हामी हेर्दछौँ भने परमेश्वरले जब त्यति बेला डाँडामा जब खडा भएर उहाँले प्रचार गर्नुभयो अनि शब्दहरू उहाँले बोल्नुभयो, अनि त्यति बेला है त्यति बेला कुनै प्रकारको यो माइक्रोफोनहरूको त्यति बेला समय थिएन है, त्यो प्रकारको व्यवस्था त्यति बेला थिएन है त्यो समयमा। तर हामी यहाँ के देख्दछौँ भन्दा त्यो हजार हजारको भिडमा जब परमेश्वरले यसरी बोल्नुभयो अनि त्यति बेला उहाँ चिच्चाएर कराएर उहाँको घोक्रो सुकुन्जले पनि उहाँले बोल्नुभएको हामी कुराहरू हामी देख्दैनौँ। तर उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँ एकदमै अनि विश्रामको साथमा उहाँले चाहिँ एकदमै नम्र प्रकारले चाहिँ अनि है उहाँले चाहिँ एकदमै मिठो प्रकारले चाहिँ शान्तमयले चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि अनि जब उहाँले वचनहरू बोल्नुभएको छ अनि प्रियहरू त्यति बेला उहाँले बोल्नुभएको त्यो धिमैमा बोल्नुभएको शब्दहरू पनि के छ भन्दाखेरि मानिसको कानसम्म पनि पुगेको हामी त्यो कुराहरू हामी देख्दछौँ। मान्छेको कानमा मात्र होइन, तिनीहरूको सोच अनि विचारमा त्यो कुराहरू घुसिरहेको छ अनि मान्छेको हृदयमा त्यो कुराहरू घुसिरहेको छ र मान्छेको जीवन चाहिँ त्यहाँ बस्दा बस्दा अनि सुन्दा सुन्दा परिवर्तन भइरहेको छ, मान्छेहरूले आशिषित भइरहेका छन् अनि मान्छेहरू चाहिँ परमेश्वरमा आउनु तयारी भइरहेका छन् उहाँले जब बोल्नु भएको छ भन्दाखेरि। अनि त्यो समयमा हामी के देख्दछौँ भन्दाखेरि उहाँले बोल्नुभएको वचनलाई पनि यहाँ के गरेको छ भन्दाखेरि इभन इन्भाइरोमेन्टले पनि है अनि इभन त्यो हावाहरूले पनि उहाँको आज्ञालाई मानेर चाहिँ के गरेको छ भन्दाखेरि उहाँको वचनलाई चाहिँ के गरेको छ भन्दाखेरि एउटा इको सिस्टम जस्तै अनुसार है अनि अनि मानिसहरूको कानसम्म पुर्याइदिने कामहरू चाहिँ त्यहाँनिर गरेको हामी त्यो कुरालाई हामी देख्दछौँ। कति मिठो कुराहरू है। अनि म जब यो कुरालाई हामी हेर्दछौँ मत्ती 8:23 पनि हामी के गर्दछौँ भन्दाखेरि चाहिँ जब चेलाहरू अनि परमेश्वर चाहिँ जब त्यो बोटमा बसिराख्नु भएको थियो, त्यो डुङ्गामा बसिराख्नु भएको थियो है, अनि त्यति बेला एकदमै जोडको जब तुफानहरू आउँदछ अनि त्यति बेला परमेश्वर चाहिँ मस्त निन्द्रामा सुतिराख्नु भएको थियो। अनि चेलाहरू चाहिँ त्यति बेला डराएर भनेका छन् कि अब हामी मर्नु आँट्यो अनि हामीलाई बचाउनुहोस् भन्दाखेरि परमेश्वरले उहाँलाई अल्पविश्वासी भन्दै अनि त्यति बेला भन्नुभएको छ कि है, अनि त्यति बेला इभन हावालाई त्यो तुफानलाई पनि उहाँले चाहिँ शान्त हो भन्दाखेरि चाहिँ त्यति बेला के भएको छ भन्दाखेरि त्यो तुफान पनि के भएको छ, शान्त भएको छ। इभन उहाँको आवाजलाई अनि उहाँको बातलाई पनि के गर्दछन् भन्दा इभन इन्भाइरोमेन्टले, इभन त्यो अर्थले पनि त्यो कुरालाई चाहिँ ओबे गर्ने कुराहरू पाउँदछ। कति मिठो कुराहरू हामीले यहाँनिर त्यो कुरालाई हामीले देख्दछौँ है। अनि त्यसको पछि जब हामी यहाँ के देख्दछौँ भन्दाखेरि त्यो भिडहरू यहाँ के छ भन्दाखेरि उहाँको वचन सुन्नको निम्ति यति साह्रो तृषित हुन्थे। किनभने जब हामी यूहन्ना यसरी 10:27 पनि हामी पढ्दाखेरि उहाँले परमेश्वरको वचन यस प्रकारले भन्दछ है, अनि उहाँले मेरो स्वर सुन्छन् र म तिनीहरूलाई चिन्दछु, तिनीहरूले चाहिँ मलाई पछ्याउनेछन् भनेर भन्नुभएको छ। कति मिठो, किन जब हामी परमेश्वरको वचनलाई हामी जब सुन्दछौँ भने है, अनि हाम्रो हृदयबाट के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई पछ्याउने इच्छा हामीलाई अनि तृष्णा हुँदछ। किन भन्दाखेरि चाहिँ नि परमेश्वरले हामीलाई त्यो प्रकारले प्रेम अनि माया गर्नुभएको कारणले गर्दा है। अनि आज वचनले एउटा एउटा कुराबाट त्यो कुरालाई हामीलाई देखाइरहेको छ कि है कि परमेश्वर जब जब पनि बोल्नुहुन्छ अनि परमेश्वरको जब जब शब्द हाम्रो जीवनमा आउँदछ भने त्यसले हाम्रो सम्पूर्ण जीवनलाई चाहिँ के गर्दछ भन्दाखेरि ट्रान्सफर्म गर्दछ। अनि यो डाँडाको उपदेशमा चाहिँ नि जब पनि मेरो लोकहरू मकहाँ आउँदछ भने चाहिँ नि तिनीहरूले चाहिँ नि आफ्नो जीवनलाई चाहिँ कस प्रकारले परिवर्तन गर्नुपर्दछ, तिनको सोच अनि विचार कस प्रकारको हुनुपर्दछ, तिनको आत्मा चाहिँ कस्तो प्रकारको हुनुपर्दछ भन्ने परमेश्वरको यो एकदमै मेन परमेश्वरको उद्देश्य भएको कारणले गर्दा परमेश्वरले यहाँ डाँडाको उपदेशमा एकदमै मिठो वचन चाहिँ यहाँनिर चाहिँ उहाँले बोल्नु भएको छ है। अनि यसो भन्दै उहाँले सिकाउनु भयो है। अनि 3 पदमा म यहाँ यस प्रकार लेखेको छ, धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने नि स्वर्गको राज्य तिनीहरूकै हो भनेर भनेको छ। कति मिठो वचन यहाँनिर। स्वर्गको राज्य कसको हो गरे? जो मान्छे चाहिँ आत्मामा एकदमै दरिद्र भएको छ। हेर्नुहोस् है, दरिद्र हामी दुईटा प्रकारको हामी देख्दछौँ। हेर्नुहोस् है, एउटा दरिद्रता चाहिँ नि के छ भन्दाखेरि चाहिँ नि शरीरमा भएको दरिद्रता, अनि अर्को दरिद्रता चाहिँ नि एउटा आत्मामा भएको दरिद्रता है। अनि दरिद्रता त्यो एउटा त्यो स्टेज हो। अनि जहाँ चाहिँ मान्छेसँग सबै कुरा खतम भएर अब मान्छेसँग कुनै प्रकारको उपाय नै छैन। भनौँ भने एउटा शरीरमा भएको दरिद्रता चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब उसँग रुपियाँ पैसा पनि छैन, उसँग खाने कुराहरू पनि छैन, उसँग पिउने कुराहरू पनि छैन, उसँग लगाउने कुराहरू पनि छैन, उसँग बस्नुपर्ने कुराहरू पनि छैन, उसको साथी सङ्गतिले सबैले उसलाई छोडिदिएको छ, अनि उसलाई कसैले प्रेम अनि माया पनि गर्दैन, उसँग केही उपाय जब हुँदैन। अनि त्यति बेला लास्ट स्टेजमा उसले के गर्दछ भन्दाखेरि अब मलाई चाहिँ जीवन जिउनुको निम्ति चाहिँ अब मलाई मागेर चाहिँ मलाई खानु पर्दछ। एउटा भिखारीको जब स्टेजमा जब पुग्दछ भए चाहिँ भने त्यो चाहिँ एउटा दरिद्रताको एउटा स्टेज हुँदछ। हेर्नुहोस् कस्तो कुरा छ हेर्नुहोस् है। अनि तर परमेश्वरले यहाँ चाहिँ हामीलाई फिजिकली दरिद्रताको कुरामा हामीलाई भन्नुभएको छैन, तर आत्मिकी दरिद्रताको कुरामा हामीलाई परमेश्वरले यहाँ बताउनु भएको छ। हेर्नुहोस्, जब हामी परमेश्वरको अगाडि हामी जान्छौँ भने चाहिँ नि हामी सम्पूर्ण रीतिले चाहिँ हामी रितेको हामी हुनुपर्दछ है। अनि कति समय हाम्रो आज भरोसा र आशा आज हाम्रो संसारको मानिसहरूमा हुँदछ। संसारको हामीले कुराहरू हामी सुन्ने गर्दछौँ, संसारको कुराहरूलाई हामीले खोज्ने गर्दछौँ, संसारको कुराहरूलाई चाहिँ हामीले हृदयमा हामी राख्ने गर्दछौँ, अनि संसारको कुराहरूलाई हामीले आँखाले हेर्ने कुराहरू हामीले गर्दछौँ, संसारको बाटोमा हामीले त्यो प्रकारले हामी हिँड्ने हामी गर्दछौँ। जब संसारको कुराले हामी सबै प्याक भएको छ भने संसारको कुरा नै हाम्रो जब जीवनले पुरा भरिएको छ भने हामी त्यो प्रकारले चाहिँ हामी परमेश्वरको अगाडि जान सक्दैनौँ। हेर्नुहोस् प्रियहरू, तर यदि परमेश्वरको इच्छालाई हामी जान्नुपर्ने हो भने, परमेश्वरको योजनालाई हामी जान्नुपर्ने हो भने चाहिँ परमेश्वरको अभिषेक मेरो जीवनमा आएर चाहिँ मेरो जीवनमा पुरा रीतिले चाहिँ बदलिनु परेको छ। संसारको निम्ति चाहिँ होइन, तर स्वर्गको निम्ति चाहिँ म अब जिउनेछु, स्वर्गको कुराहरू खोज्नेछु। अनि कलसीको 3:1-2-3 मा यस प्रकारले भनेको छ, यदि तिम्रो ख्रिस्टमा छौ भने चाहिँ तिमीले संसारको कुराहरू होइन तर स्वर्गको कुराहरू खोज्नेछौ, जहाँ चाहिँ पुत्र चाहिँ पिताको छेउमा चाहिँ बस्नु भएको छ भनेर भनेको छ। कति मिठो बात हेर्नुहोस्। आज हामी संसारको कुराहरू आज हामी खोज्ने होइन, तर स्वर्गको कुराहरू खोज्ने हो। हेर्नुहोस्, अनि स्वर्गको कुराहरू खोज्नको निम्ति जबसम्म तपाईँ र हामीले आफूलाई रित्ताउँदैनौँ, पुरा खाली जबसम्म हामीले गर्दैनौँ, या दरिद्रताको स्टेजमा चाहिँ प्रभु अब मसँग केही छैन प्रभु, मैले हरेक जग्गाबाट गएँ, म हरेक जग्गाबाट म निराश नै भएको छु प्रभु। अनि मेरो आशा भरोसा आज कोही मानिसमा छैन, इभन प्रेसिडेन्ट या मिनिस्टर या कसैसँग पनि छैन या ठुलो ठुलो मान्छेकोसँग पनि छैन प्रभु। म सबै जग्गाबाट हार खाइसकेको छु अनि मलाई कतैबाट पनि मैले कुनै प्रकारको सपोर्ट पाएको छैन प्रभु। अनि म सम्पूर्ण रीतिले अब म रितेको छु, म खाली भइसकेको छु प्रभु। अनि मेरो आशा, मेरो भरोसा, मेरो चट्टान, मेरो बल, शक्ति, मेरो सामर्थ्य अनि मेरो सबै कुरा चाहिँ तपाईँ नै हुनुहुन्छ। अब म तपाईँको अगाडि आएको छु भनेर जब त्यो व्यक्ति परमेश्वरको अगाडि त्यो आत्मामा दरिद्र भएर जब परमेश्वरको अगाडि जान्छ भने हे प्रियहरू, त्यति बेला परमेश्वरले हामीलाई चाहिँ के गर्नुहुन्छ भन्दाखेरि उहाँको त्यो अभिषेकको कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। हेर्नुहोस्, किनभने रोमी 12:1 अनि 2 यस प्रकारले भनेको छ कि हामीले चाहिँ आफ्नो हृदयलाई, हाम्रो सोच अनि विचारलाई चाहिँ हामी बदलिएर चाहिँ नि हाम्रो अनि परमेश्वरको सो इच्छा के छ अनि त्यो कुरालाई चाहिँ आज हामी खोज्ने चाहिँ आज हामी हुनु परेको छ भनेर भन्दछ। कति मिठो कुराहरू आज हाम्रो मनको, हाम्रो हृदयलाई आज परिवर्तन हामी गर्नु परेको छ। जबसम्म हामीले आफ्नो सोच अनि विचारलाई हामीले परिवर्तन गर्दैनौँ भने चाहिँ हाम्रो जीवनलाई जबसम्म हामी परिवर्तन गर्ने कुराहरू गर्दैनौँ, हामी रित्तिएर परमेश्वरको जब अगाडि हामी जाँदैनौँ भने चाहिँ प्रियहरू, परमेश्वरले हामीलाई भर्नु गाह्रो हुन्छ। किन भन्दाखेरि हामी संसारको कुराहरूसँग चाहिँ हामी गाँसेको कारणले गर्दा, संसारको कुराहरू बेसी हामी खोजिरहेको कारणले गर्दा अनि संसारको कुरामा चाहिँ हामी मुछेको कारणले गर्दा परमेश्वरको कुरा चाहिँ पाउनु गाह्रो गाह्रो हुँदछ। हेर्नुहोस्, किनभने यूहन्ना 3:27 यस प्रकारले भन्दछ, जबसम्म स्वर्गबाट परमेश्वरले हामीलाई दिनुहुन्न भने तबसम्म हामीले कुनै कुरा पनि हामीले भेटाउँदैनौँ भनेर भनेको छ। अनि स्वर्गबाट पाउने कुराहरूको निम्ति चाहिँ नि तपाईँ र हामीले चाहिँ आफूलाई चाहिँ हामी चाहिँ रित्तो हामी गर्नु परेको छ। जब हामी खाली गरेर जब हामी परमेश्वरलाई पूर्ण रीतिले भरोसा हामी गर्दछौँ भने परमेश्वरले हामीलाई स्वर्गको कुराहरूले हामीलाई भरेर चाहिँ हामीलाई आशिषित पार्नुहुन्छ है। अनि जब स्वर्गको कुराबाट जब हामीले पाउँछौँ भने चाहिँ नि त्यसले चाहिँ हाम्रो जीवन चाहिँ के हुन्छ भन्दाखेरि धन्य धन्य धन्यको हुँदछ है। अनि स्पिरिचुअली एप्रुभ भनेर भनेको छ। अनि त्यो आत्मिकी तौरमा चाहिँ चुनिएका हुनको निम्ति चाहिँ नि तपाईँ र हामी चाहिँ नि के गर्नु परेको छ भन्दाखेरि आफूलाई रित्याउनु परेको छ। हेर्नुहोस् प्रियहरू, जबसम्म हामी आफूलाई रित्याउँदैनौँ प्रियहरू, तबसम्म परमेश्वरबाट पाउने कुराहरू चाहिँ म पाउँछु भनेर चाहिँ म कहिले पनि म भन्नु सक्दैन। किनभने जब हाम्रो एउटा थालीमा पुरा एकदमै पहाड जस्तो अगर हामीले भात यसरी राखिरहेको छौँ भने चाहिँ नि त्यसमा अझै भात थप्छु भन्दा एउटा नचाहिँदो कुराहरू हेर्नुहोस्, त्यो नसुहाउँदो कुराहरू हो। अगर हामीले आफ्नो थालीमा अगर हामीले खाना खान चाहन्छौँ भने हाम्रो थाली चाहिँ नि पुरा रीतिले चाहिँ नि रित्तिएको हुनुपर्दछ। हेर्नुहोस्, तब मात्र त्यहाँनिर एउटा नयाँ अनि खानाहरू आउँदछ है। अनि त्यसै प्रकारले परमेश्वरले चाहनुहुन्छ कि आज हामी परमेश्वरको अगाडि रित्तिएर गएको हेर्नुहोस् है। अनि 3 पदमा चाहिँ, 4 पदमा हामी फेरि हामी पाउँदछौँ हेर्नुहोस्। अनि सरी, अनि यो कुरालाई अनि आत्मामा दरिद्रता हुनुको निम्ति हेर्नुहोस्, जब हामी एउटा उदाहरणलाई हामी देख्दछौँ त्यहाँनिर चाहिँ के हो भन्दाखेरि चाहिँ नि है, अय्यूबको जीवनलाई हामीले देख्दछौँ। अय्यूबको जीवनमा सबै कुराहरू थियो हेर्नुहोस्। अनि त्यति बेला चाहिँ नि अय्यूबले इभन यहाँ के गरेको छ भन्दाखेरि मेरो छोराछोरीले चाहिँ नि परमेश्वरको अगाडि कुनै गलत काम गरेको छन् कि भनेर चाहिँ नि हर हमेसा चाहिँ नि के गर्थ्यो भन्दाखेरि आफ्नो छोराछोरीको निम्ति बलि दिने पनि गर्दथ्यो। तर जब अय्यूबको जीवनमा सबै कुरा स्वात्तै अनि दुष्टले लगेको छ, अनि त्यति बेला अय्यूब पनि सम्पूर्ण रीतिले खाली भएको छ। उसको इभन श्रीमतीले पनि उसलाई यहाँ छोडेको हामी कुराहरू हामी देख्दछौँ। उसको छोराछोरीहरू, उसको धन सम्पत्ति सबै कुराले छोडेको छ। इभन शरीरमा पनि उसको घावै घाउ भएको छ हेर्नुहोस्। अनि त्यति बेला अय्यूबले बिचमा यहाँनिर के गरेको छ भन्दाखेरि चाहिँ नि परमेश्वरसँग थुप्रो वार्तालाप गरेको छ, परमेश्वरसँग क्वेसन्स यहाँनिर गरिरहेको हामी कुराहरू पाउँदछौँ। तर जब परमेश्वर यहाँनिर बोल्नु भएको छ अनि त्यति बेला अन्तमा अय्यूबको 42:5 हामी के पाउँदछौँ भने अय्यूबले यस प्रकारले भन्दछ, त्यति बेला त मैले जस्ट तपाईँको बारेमा सुनेर तपाईँलाई विश्वास गर्दथेँ, तर अब चाहिँ म तपाईँलाई देख्दछु भनेर भनेको छ। हेर्नुहोस्, जब अय्यूब रित्तिएर जब परमेश्वरको अगाडि आएको छ अनि त्यति बेला इभन अय्यूबले पनि यहाँ के गरेको छ भन्दाखेरि परमेश्वरलाई देखेको छ। हेर्नुहोस् प्रियहरू, अनि त्यसै कारण परमेश्वरले भन्नुभएको छ, धन्य आत्मामा दरिद्र हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। अगर स्वर्गको राज्यको अगर भागीदारी तपाईँ हामी हुनुपर्ने हो भने प्रियहरू, हामी परमेश्वरको अगाडि चाहिँ दरिद्र स्टेजमा हामी जानु परेको छ। रित्याएर हामी परमेश्वरको अगाडि जानु परेको छ। बडो नम्र अनि दिनभर हामी परमेश्वरको अगाडि जानु परेको छ र परमेश्वरले चाहिँ हामीलाई निश्चय नै भर्नुहुन्छ है। अनि आमेन।
अनि यसको पछि 4मा चाहिँ नि म फेरि पढ्नेछु, धन्य शोक गर्नेहरू किनभने तिनीहरूले चाहिँ नि सान्त्वना पाउनेछन् भनेर भनेको छ। हेर्नुहोस्, अनि आज तपाईँ र हामीले चाहिँ नि सान्त्वना पाउने हो भने चाहिँ नि आज हामी शोक गर्नु परेको छ। हेर्नुहोस्, शोक हामी कसरी गर्दछौँ भने चाहिँ नि जब हाम्रो अगाडि कुनै प्रकारको हामीले बाटोहरू देख्दैनौँ, अनि त्यसको पछि चाहिँ नि जब म रित्तिएर परमेश्वरको अगाडि म जाँदछु अनि म यो कुरालाई भन्दछु कि प्रभु, अनि मेरो जीवनमा सबै कुरा डल्लै रित्तिएको छ प्रभु, अब मसँग कुनै कुराहरू छैन प्रभु, अनि म तपाईँको अगाडि आएको छु। अनि मैले आफ्नो जीवनमा गरेको इभन हरेक प्रकारको गल्ती कुराहरूलाई पनि, मैले गरेको अधर्मको कुराहरूलाई पनि, अनि मैले तपाईँबाट टाढो भएर अनि गरिरहेको त्यो नराम्रो कुराहरू सबै कुरालाई चाहिँ प्रभु म साँचो रीतिले तपाईँको अगाडि म पश्चाताप गरिकन म तपाईँको अगाडि आउँदछु भनेर जब चाहिँ हामी टुटेर एकदमै टुटेर जब परमेश्वरको अगाडि हामी जान्छौँ भने चाहिँ नि परमेश्वरले भन्नुभएको छ त्यस्ताले चाहिँ के पाउनेछ भन्दाखेरि सान्त्वना चाहिँ पाउनेछन् भनेर भनेको छ। आज हामी परमेश्वरबाट सान्त्वना पाउनुको निम्ति आज तपाईँलाई हामी घमण्डमा चाहिँ चुर भएर चाहिँ होइन, अनि भित्र चाहिँ थुप्रो कुराहरू राखेर चाहिँ होइन, तर रित्तिएर चाहिँ जब हामी परमेश्वरको अगाडि दीन अनि नम्र हुन्छन्, प्रभु मेरो अगाडि आया बा दायाँ बायाँ केही छैन प्रभु, मैले कतैबाट पनि सपोर्ट पाइनँ, कसैले पनि मलाई हेरेनन् प्रभु, तर तपाईँ मात्र हुनुहुन्छ अनि मेरो हृदयलाई भर्ने, मलाई भर्ने, अनि मेरो जीवनबाट चाहिँ तपाईँले साँचो महिमा लिनुहोस् र म पनि तपाईँको बाटोमा निरन्तर तपाईँको अगुवाईमा म हिँड्नेछु भनेर चाहिँ नि जब हामी परमेश्वरको अगाडि बडो नम्र अनि दिनभर चूर्ण भएर चाहिँ नि हामी चाहिँ नि है परमेश्वरको अगाडि हामी शोक एकदमै गरेर जब हामीले आफूलाई परमेश्वरको अगाडि राख्दछौँ भने हेर्नुहोस्, परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ सान्त्वना दिनुहुने हाम्रो परमेश्वर बुवा उहाँ नै हुनुहुन्छ है। कति समय हाम्रो जीवनमा प्रियहरू विभिन्न प्रकारको समस्याहरू जब हाम्रो जीवनमा आउँदछ भने अनि त्यति बेला चाहिँ त्यो समस्याको समाधान कसरी हुन्छ भनेर चाहिँ हामीले विभिन्न प्रकारको हामीले चाहिँ कुराहरू हामी सोचिरहेको हुँदछौँ, यस्तो गर्दा राम्रो हुन्छ, उस्तो गर्दा राम्रो हुन्छ भनेर हामी त्यो कुरालाई हामी सोच्दछौँ है। तर त्यो समयमा चाहिँ जब हामी परमेश्वरको अगाडि चाहिँ एकदमै शोक गर्दै चाहिँ हामी प्रभुको अगाडि गएर प्रभु अनि तपाईँले नै मलाई सबै मेरो अप्ठ्यारो कुराबाट, मेरो समस्याबाट पनि प्रभु तपाईँले मलाई निकाल्नुहुन्छ भनेर जब हामी परमेश्वरको अगाडि जाँदछौँ भने परमेश्वरले हामीलाई चाहिँ त्यस क्षेत्रमा चाहिँ हामीलाई सान्त्वना दिएर चाहिँ परमेश्वर हाम्रो बाटो निकाल्ने हाम्रो परमेश्वर बुवा उहाँ नै हुनुहुन्छ। हेर्नुहोस् कति ठुलो कुरा जाने हेर्नुहोस् है। अनि म तपाईँको अगाडि एउटा वचन पढ्नेछु भजनसङ्ग्रहको अनि 6 को 6 म पढ्नेछु प्रियहरू। माथि शीर्षकमा यस प्रकार लेखेको छ, सङ्कष्टमा कृपाको निम्ति प्रार्थना भनेर भनेको छ है। दाउद राजाले लेखेको यो भजन हो। अनि यस प्रकार लेखेको छ, विलाप गर्दा गर्दा म थाकेको छु भनेर भनेको छ। विलाप गर्दा गर्दा म थाकेको छु। जब दाउद राजाले चाहिँ नि परमेश्वरको अनुग्रह यति साह्रो पाउँदा पाउँदा पनि उहाँले चाहिँ जब व्यभिचारमा डुबेर चाहिँ उहाँ व्यभिचारमा परेको कारणले गर्दा जब परमेश्वरको अनुग्रहबाट चाहिँ उहाँ टाढो हुनुभएको छ, परमेश्वरको उपस्थितिबाट जब उहाँ टाढो हुनुभएको छ, अनि त्यति बेला उसको जीवन चाहिँ के भएको छ, सम्पूर्ण रीतिले रित्तिएको उसले कुरालाई थाहा पाउँदछ। अनि अब मेरो अगाडि अगाडि पछाडि मैले केही चारा पाउँदिनँ, किनभने जो परमेश्वर मसँग हुनुहुन्थ्यो अनि उहाँको उपस्थिति मेरो जीवनबाट टाढो भएको छ, अनि म उहाँबाट टाढो भएको छु। यसर्थ उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ दिनरात उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि विलाप गर्नुभएको छ। प्रियहरू, उहाँले आत्मामा एकदमै चूर्ण भएर चाहिँ उहाँ चाहिँ के गर्नुभएको छ भन्दाखेरि परमेश्वरको अगाडि चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि विलाप गर्नुभएको छ भन्नुभएको छ। अनि विलाप एकचोटि पनि होइन, दुईचोटि पनि होइन, तिनचोटि पनि होइन, तर जबसम्म परमेश्वरले उहाँको कुरालाई सुन्नुभएको छैन निरन्तर उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि विलाप गर्दै चाहिँ परमेश्वरको अगाडि उहाँ चाहिँ आउँदा आउँदा चाहिँ यहाँ के भएको छ भन्दाखेरि उहाँ थाकिसकेको छु भनेर भन्नुभएको छ। हरेक रात आँसुले म मेरो ओछ्यान डुबाउँछु, म रोएर मेरो ओछ्यान चाहिँ भिजाउँछु भनेर भन्नुभएको छ। हेर्नुहोस्, दाउद राजाले यस्तो प्रकारले उहाँले चाहिँ विलाप गर्नुभएको छ। हेर्नुहोस्, उहाँ चाहिँ हर समय चाहिँ उहाँ चाहिँ इभन ओछ्यानमा सुत्दा पनि उहाँलाई एउटा शान्ति भन्ने कुराहरू छैन। तर यहाँ के गर्नुभएको छ भन्दाखेरि उहाँ चूर्ण हृदयको भएर चाहिँ परमेश्वरको अगाडि चाहिँ बडो नम्र अनि दिनको साथमा उहाँले यति साह्रो उहाँले पश्चाताप उहाँले चाहिँ गर्नुभएको छ। अनि जस कारणले गर्दा उहाँको ओछ्यान पनि उहाँको आँसुले गर्दा भिजेको छ भनेर भन्नुभएको छ। उहाँको सिरानी धरी पनि उहाँले राख्नुभएको सिरानी पनि उहाँको आँसुले चाहिँ भिजेर चाहिँ के भएको छ, भिजेको छ भनेर भनेको छ। भन्दाखेरि उहाँले कति चाहिँ परमेश्वरको अगाडि चाहिँ बडो विनम्र अनि दिनभर चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि उहाँले पश्चाताप गर्नुभएको छ। प्रियहरू हेर्नुहोस्, यसर्थ प्रियहरू आज यहाँ के छ भन्दाखेरि चाहिँ तपाईँ र हाम्रो जीवनमा पनि हामी सायद संसारको कुराले हामी भरिपूर्ण हामी भएको छ होला है। अनि तपाईँ र हामीले के गरेको छौँ भन्दाखेरि परमेश्वरको कुरा सुन्ने जग्गामा चाहिँ आज हामी संसारको हामी कुराहरू हामी सुनिरहेको छौँ। हामी परमेश्वरलाई विश्वास हामी गर्दछौँ भनेर भन्दछौँ है, तर हाम्रो विशेष संसारको कुरामा हामी आज भरोसा हामी गरिरहेको छौँ हेर्नुहोस्। संसारको कुरामा आज हामी लागिरहेको छौँ हेर्नुहोस्। अनि परमेश्वरबाट चाहिँ नि कतै अगर तपाईँ र म पनि हामी टाढो भएको छौँ भने परमेश्वरले चाहनुहुन्छ कि हामी उहाँको अगाडि आउनुभन्दा अगाडि चाहिँ नि हामीले है आफू आफूलाई चाहिँ नि परमेश्वरको अगाडि हृदयबाट चाहिँ नि हामी आउनु परेको छ। अनि हृदयबाट जब चाहिँ नि हामी परमेश्वरको अगाडि आफूलाई पोख्याएर जब हामी चाहिँ नि चूर्ण हृदयको भएर जब हामी शोक हामी गर्दछौँ भने, प्रार्थना हामी गर्दछौँ भने, हामी पश्चाताप जब हामी गर्दछौँ भने परमेश्वरले हामीलाई फेरि नयाँ बनाएर अनि परमेश्वरको अभिषेक र परमेश्वरले आशिषले हामीलाई परिपूर्ण पार्नुहुने हाम्रो परमेश्वर बुवा क्या उहाँ नै हुनुहुन्छ। किनभने दाउद राजाले जब उहाँले चाहिँ पश्चाताप गर्नुभएको छ त्यो प्रकारले, अनि दाउद राजालाई फेरि परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि रिस्ट्याब्लिस उहाँले चाहिँ परमेश्वरले गर्नुभएको छ, फेरि उहाँलाई खडा गर्नुभएको छ। यसर्थ दाउद राजाले भजनसङ्ग्रह 123मा यस प्रकारले भन्नुभएको छ, हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन र उहाँले गर्नुभएको अनुग्रहलाई चाहिँ नबिर्सी भनेर भन्नुभएको छ। र आज हामीले परमेश्वरले गर्नुभएको अनुग्रहलाई चाहिँ आज हामी तब मात्रै हामी सम्झना हामी गर्न सक्दछौँ प्रिय प्रियहरू, जब हामी परमेश्वरको नजिकतामा हामी हुँदछौँ कि परमेश्वरले मेरो जीवनमा गर्नुभएको अनुग्रहलाई मैले आज सम्झेर म परमेश्वरलाई निरन्तर धन्यवाद दिन्छु भनेर चाहिँ आज हामी भन्नुपर्ने, आज हामी तपाईँ र हामी परमेश्वरको त्यो छोराछोरी हुनु परेको छ। यसर्थ प्रियहरू, अनि म विश्वास गर्दछु, तपाईँले यो वचनलाई सुनेर तपाईँ निश्चय पनि आशिषित हुनुभएको छ। अनि मेरो निम्ति प्रार्थना गरिदिनुहोस् ताकि आउने दिनमा फेरि म तपाईँको अगाडि दोस्रो अनि तेस्रो भागमा फेरि म त्यो वचनलाई म तपाईँको अगाडि म राख्नेछु। यसर्थ परमेश्वरले यस पढाइ वचनमा अनि तपाईँ सुन्ने र म सुनाउने हामी प्रत्येकलाई चाहिँ नि प्रशस्त मात्रामा चाहिँ आशिष दिएको हुन्। सबैलाई जय मसीह।